10 दिनमा 50 लाख कमाउने ठाउँ तपाईले देख्नु भएको छ? छैन होला। यही ठाउँ हो जुन दृश्य देखिराख्नु भएको छ, त्यो ठाउँमा 10 दिनमा 50 लाख कमाइ हुन्छ। कसरी भन्नुहुन्छ भने यो ठाउँमा अब ठुलो महोत्सव मेला लाग्दैछ। आज मात्रै होइन, विगतका वर्षहरूमा पनि यहाँ भव्यका साथ मेलाहरू लाग्ने गर्छ। प्रकृतिले यति राम्रो ठाउँ बनाइदिएको छ जुन ठाउँको नाम ऐना पोखरी राखिएको छ। वरिपरि पानीको पोखरी छ, बीचमा टापु छ अनि वरतिर परतिर टन्नै ठाउँहरू छ कि जहाँ वरिष्ठ वरिष्ठ ठुला ठुला कलाकारहरू पनि आएर यहाँनिर प्रदर्शन गर्छन्। र यो ठाउँले आजभन्दा विगतका वर्षमा 10 दिनमा 50 लाख इन्कम गरेको थियो भने अब यसपालि पनि धन्नै डबल इन्कम गर्छ कि भन्ने पनि अनुमान लगाएका छन् यहाँका स्थानीयवासीले। आउँदो फागुन 1 गतेदेखि 10 गतेसम्म नन स्टप यहाँनिर चाहिँ ठुलो महोत्सव मेला लाग्ने तयारी भइसकेको छ।
र अनुमानित आम्दानी हाम्रो 50 लाख राखेको छौँ। यो चाहिँ हाम्रो अनुमानित आम्दानी चाहिँ मुख्य प्रायोजक भनेर हामीले रु 5 लाख, सहप्रायोजक रु 3 लाख, टिकट बिक्री रु 30 लाख, स्टलहरूबाट सरदर हाम्रो योपालि चाहिँ स्टलहरू एकदमै निम्न उयो कमलाई राखेको छौँ। यसअघि अलिकति हामीले सबैलाई समेट्ने हुँदाखेरि चाहिँ अलिकति ज्यादा हुनु परेको थियो स्टलहरू। योपालि चाहिँ हामीले सीमित 10वटा मात्रै होटलमै नै भनेर चाहिँ स्टल राखेको छौँ। र अनुमानित बचत हामीले 10 लाख जति चाहिँ अनुमानित बचत हाम्रो रहेको छ। र उक्त रकम चाहिँ हामीले ऐना पोखरी श्रम सांस्कृतिक पार्कको भौतिक पूर्वाधार निर्माणका लागि खर्च गरिनेछ। र सहयोग सद्भाव र समर्थनको लागि यहाँहरूको लागि विशेष धन्यवाद छ। यहाँहरूको कुनै।
यो खासमा चाहिँ हाम्रो चाहिँ यो मेगा पार्क भनेर चाहिँ एउटा डिपिआर गरिएको थियो। अनि त्यसको मेगा पार्कभित्र चाहिँ यो चाहिँ ऐना पोखरी श्रम संस्कृति पार्क भनेर हामीले चाहिँ गत चाहिँ यसको नामाकरण गरेको थियौँ। अब यो ऐना जस्तो छर्लङ्गै देखिने एउटा पानी, निलो पानी चाहिँ कहीँ छ भने त्यो चुलाचुली गाउँपालिकाको यो ठाउँमा मात्रै छ। श्रम संस्कृति भनेपछि चाहिँ हामी चाहिँ यसलाई चाहिँ चुलाचुलीको नागरिकहरूले, जनताहरूले चाहिँ श्रम गरेर बनाउन चाहन्छौँ। जसरी चाहिँ हाम्रो चाहिँ मेयर हर्कले पनि बनाउनु भएको छ, त्यसकै कपिराइट होइन, तर हामी पनि त्यो बनाउन सक्छौँ, श्रम दिन सक्छौँ भनेको छु। धेरै युवाहरूले श्रम पनि गर्नुभएको छ यहाँनिर, त्यही भएर यसलाई चाहिँ ऐना पोखरी श्रम संस्कृति पार्क भनेको छौँ।
जस्तै कि महोत्सवको बारेमा त अब यो पालि मात्रै होइन, अर्को पालि पनि आम नेपाली आम चुलाचुलीवासीले बुझ्नु पर्यो। फागुन 1बाट 10सम्म यहाँ महोत्सव हुन्छ।
त्यो त हुन्छ, त्यो जतिखेर हुन्छ।
अब हरियो पानी वरिपरि एउटा चाहिँ सुन्दर सौन्दर्य राम्रो प्रकृति भएको ठाउँ भन्नुभयो।
यसलाई
स्थानीय सरकारबाट यसलाई चाहिँ भविष्यको योजनाहरू के के छन् यसलाई बनाउनको लागि?
थुप्रै छ सपना, थुप्रै देखेको छौँ।
ठ्याक्कै भनिदिनुहोस् बुँदागत एक दुई तिन।
हामीले यसलाई चाहिँ ठ्याक्कै चाहिँ एउटा चुलाचुलीको पहिलो चाहिँ पहिचान झल्किने खालको यहाँको चाहिँ भाषिक सांस्कृतिकदेखि लिएर यहाँ उत्पादन हुने कुराहरूलाई चाहिँ पहिलो चिनारी गराउने नै यो एउटा ऐना पोखरी श्रम संस्कृति पार्क रहन्छ। यहाँको चाहिँ जातीय वेशभूषादेखि लिएर यहाँ चाहिँ हामीले मानिने हाम्रो चाहिँ आस्थाका धर्महरू यिनीहरूको सबैको स्ट्याटुहरू बनाउँछौँ। र हामीले अर्को पनि के गर्न खोजेका छौँ भने जस्तै चुलाचुलीमा राज्य पक्षबाट होस् वा अर्को पक्षबाट होस्, जनता पक्षबाट, जसरी द्वन्द्वमा मारिएका चुलाचुलीका जुन शहीदहरू छन्, हाम्रोमा 12जना शहीदहरू छन्, त्यो शहीदलाई पनि एक ठाउँ चाहिँ यसलाई सम्मान साथ हामीले चाहिँ यो कुनै चाहिँ एउटा भूगोलमा यसको माथिल्लोपट्टि अथवा अलि माथिमा चाहिँ त्यो पनि यसलाई चाहिँ एक खालको चाहिँ स्ट्याटु उहाँहरूको सम्मान गर्नको लागि त्यो पनि हामी एउटा चाहिँ बनाउने चाहिँ हाम्रो सरकारको लक्ष्य छ। त्यो पनि
जस्तै कि च्याप्टर 1 त तपाईँहरूले सकिसक्नुभयो, म स्थानीय सरकारलाई नै यो प्रश्न गर्न खोजेँ, बाँकी फेरि म अध्यक्षज्यूलाई पनि आउँला। पहिलो च्याप्टर 1बाट के पाठ सिक्नुभयो, कमी कमजोरी के भयो जस्तो लाग्यो र यसलाई सुधार्दै हुनुहुन्छ अब?
यो महोत्सव भनेको सबै मनोरञ्जन मात्रै होइन, महोत्सवभित्र चाहिँ के छ भने एउटा चिनारी पनि छ। चुलाचुलीको विकास, यहाँको बसाइ, यहाँको चाहिँ भूगोल सबै, यहाँको उत्पादन, यहाँको बसाइ, हिँडाइ, बोलाइ, त्यो पनि त्यो बाहिरकाले चाहिँ एउटा जान्ने मौका पनि पाउँछ र अरू आउने साथीहरूसँग केही कुरा पनि नयाँ सिकिन्छ। र पहिलो चाहिँ अब हाम्रो त्यति राम्रो व्यवस्थापन थिएन, त्यो स्वीकार्नुपर्छ। त्यो अब सुरुमा गऱ्यौँ च्याप्टर 1मा चाहिँ।
अहिले चाहिँ त्यसलाई चाहिँ थप हामीले चाहिँ व्यवस्थापन गरेर लाने भनेको छ। थप के छ भन्दाखेरि अघि चाहिँ यहाँ चाहिँ यो ऐना पोखरी महोत्सवको सञ्चालक के अरे अध्यक्षज्यूले, समितिको अध्यक्षज्यूले के भन्नुभयो भने हामीले खोजी प्रतिभा भनेको छ। यसले अब यो त थप भएको के भने चुलाचुलीभरिको गाउन सक्ने भाइ बहिनीहरूलाई अथवा कलाकारहरूलाई पनि यसमा स्पेस दिनेछौँ।
डान्सकोलाई पनि
र नृत्यमा पनि हामीले चाहिँ चुलाचुलीको मानौँ यसलाई चाहिँ आइडल जस्तो यसलाई खोजी प्रतिभाको शीर्षक राखेको छौँ। त्यो चाहिँ हामीले चाहिँ पहिलो दोस्रो तेस्रो 6जना मान्छे चाहिँ हामी चाहिँ एउटा कलाकार पनि यो चाहिँ महोत्सवले उत्पादन गर्दैछ, यसले चाहिँ उत्पादन गर्दैछ।
जमाउँदैछ हो।
अनि त्यसको लागि पनि यो एउटा हो होइन। अब यसको अल्पकालीन दीर्घकालीन हाम्रो योजना त छँदैछ।
जस्तै चुलाचुलीभन्दा बाहिरको प्रतिभाहरूले पनि सम्पर्क गर्ला, के छ उहाँहरूलाई अध्यक्षज्यूलाई?
त्यो चाहिँ यस्तो छ, हामीले चाहिँ चुलाचुलीभरिकोलाई मात्रै हो, खोजी प्रतिभाको चाहिँ यो चुलाचुलीभरिकोलाई सबै प्रकारका उमेर हदका विद्यार्थी सबैले चाहिँ यसमा यो हुन्छ। यसमा चाहिँ अब हाम्रो छुट्टै एउटा टिम बस्छ, यसको चाहिँ कलाकारहरूले चाहिँ उसलाई चाहिँ अडिसन लिन्छ, उनीहरूको टोल टोलमा गएर वार्ड वार्डमा विद्यालयमा गएर अडिसन लिएर त्यसलाई चाहिँ अब स्टेप स्टेप गरेर फाइनलिस्ट बनाउँछौँ हामी।
यो चाहिँ जस्तो के अरे हाम्रो ऊबाटै गाउँपालिकाबाटै बजेट छुटिएर चाहिँ यो भइरहेछ कि स्थानीय कोही आयोजक कमिटीले मिलेर गरिराख्ने?
होइन, यो यसरी जोडेको छौँ हामीले। यो सबै पैसा चाहिँ गाउँपालिकैबाट छ, जस्तै यो गाउँपालिकैबाट छ। तर अब केही अब आयोजकले सहयोग पनि, अब सहयोगहरूले कसैले दिन्छ भने सहयोग पनि राख्छ। जस्तै पहिलो पुरस्कार कसैले म दिन्छु, दोस्रो पुरस्कार मेरो आयोजकमा कसैको नाममा भन्यो भने त्यो चाहिँ स्वीकार छ, मलाई त्यो लाग्छ होइन। तर अहिले चाहिँ हामीले चाहिँ यो खोजी प्रतिभाको अनि यसलाई चाहिँ अब यो जुन हामीले भूगोलहरू बनाइराखेको छौँ, यो पूर्वाधारहरू सबै पालिकाकै लगानी छ।
यो चाहिँ तपाईँले अध्यक्षज्यूले भन्न मिल्छ कि मिल्दैन, जस्तै खोजी प्रतिभाको लागि कति बजेट छुट्टिएको छ त गाउँपालिकाबाट?
खोजी प्रतिभाको लागि हाम्रो चाहिँ 10 लाख रुपियाँ होला छुट्टी।
यो चाहिँ नितान्त खोजी प्रतिभाको लागि नै युज हुन्छ।
त्यो यसो हुनसक्छ, त्यसलाई पनि एउटा बस्छ होइन, कति खर्च नपुग्न पनि सक्छ होइन। त्यसलाई चाहिँ अब हामी सभामा गएर केही चाहिँ अब सभा बस्दैछ, त्यसलाई चाहिँ हामी अब सबै स्थानीय सरकारको चाहिँ कार्य समितिमा बसेर बैठकमा बसेर त्यसलाई छलफल हुन्छ। तर शीर्षक चाहिँ हामीले छुट्याइसकेको छ बजेटसहित।
ठिक छ, कोही छ साथीहरू?
कैलाशजीलाई मेरो एउटा प्रश्न होइन, अब यहाँ राख्नु भएछ यो कार्यक्रम र यस्तो विकट बस्ती, रातको समय चिसो पनि छ, यहाँ वरिपरि बाक्लो बस्ती पनि त्यस्तो केही देखिँदैन। तपाईँहरूले भन्नुभएछ अनुमानित 50,000 दर्शक चाहिँ भित्र आउँछु भन्नुभएको छ, के आधारमा बोल्नुभयो चाहिँ, के आधारमा राख्नुभयो, अनुमान गर्नुभयो?
यो चाहिँ तथ्यसहित बोलेका छौँ। यो अगाडिको सायद हजुर यो अब योभन्दा अगाडिको महोत्सवमा आउनु भएको थिएन होला होइन।
हजुर
योभन्दा अगाडि पनि हामीले जुन आकलन गरे भन्दा धेरै आउनुभएको दर्शक। इभन त्यतिखेर हाम्रो चाहिँ अब छिमेकी जिल्लामा पनि चाहिँ इभेन्ट जुधेको थियो क्या, महोत्सव जुधिरहेको थियो। त्यो बिच त्यो डेटमा पनि हामीले इभेन्ट जुत्दा पनि त्यो दर्शकको त्यो आम चुलाचुलीवासीको हामीले माया पाएका थियौँ। हाम्रो चाहिँ कस्तो छ भने तपाईँको यहाँभन्दा हाम्रो चाहिँ आफ्नोपन होइन, आफ्नो ठाउँको आफ्नोपनलाई चाहिँ सबैजनाले माया गरिदिनुहुन्छ।
हजुर,
योभन्दा अगाडि पनि चुलाचुलीवासीले हामीलाई सफल बनाउनु भएको छ यो कार्यक्रमलाई। किनभने हामी चाहिँ यो चाहिँ हाम्रो कार्यक्रम भनेर लाग्छौँ। कुनै पनि विवादरहित कार्यक्रम सम्पन्न भएको थियो। यहाँ हजुरहरूले आइसक्दाखेरि भनेको यो सुनसान भन्नुभयो जुन किसिमको होइन, विकट भन्नुभयो, विकट भन्दा पनि यो चाहिँ अलिकति एकान्त प्रकृति प्राकृतिक ठाउँ भनिदिनु हुँदा चाहिँ राम्रो हुन्थ्यो कि। किन भन्दाखेरि हाम्रो बुझाइ के छ भन्दाखेरि यो प्रकृतिमा, यो संसार पृथ्वीमा चाहिँ प्रकृतिभन्दा सुन्दर चिज नै केही नै छैन क्या। त्यसो हुँदाखेरि अहिले मान्छे चाहिँ ब्याक टु नेचर भइरहेको छ। अनि मान्छे त खोजी खोजी यस्तो ठाउँमा आउँछ नि त। हामीले यसपालि ठुलो त्यो स्टिलको उयो रोटेपिङ नभएर हाम्रो अर्ग्यानिक पहिलातिर अब देख्नुहुन्थ्यो होला, जुन पहाडतिर देख्नुहुन्थ्यो, कहिले चढ्नु भएको छ छैन, त्यो खालको हामीले योपालि काठकै रोटेपिङ बनाउँदैछौँ। त्यो त्यसको यहाँ उयो लिनु पाउनुहुन्छ हजुरहरूले।
त्यसमा त अलिकति सेफ्टीको कुरा अलिकति रहँदैन।
सेफ्टीको कुराहरू छ, हामीले योभन्दा अगाडि पनि युज भइरहेकै हामीले अन्तबाट मगाएको छौँ होइन। अनि विज्ञ चलाउने प्राविधिक विज्ञ उहाँहरू आउँदै नै हुनुहुन्छ। हामी त्यसमा त्यो भएको हुनाले हामीले दर्शक चाहिँ यहाँ भित्रिनुहुन्छ।
ठ्याक्कै कैलाशजी हामी अन्त्यमा छौँ, दर्शकको कुरा भयो।
किन भन्दा योपालि त हामीसँग अब इभेन्टहरू पनि कतै जुधिरहेको छैन होइन। चुलाचुलीको पनि ऐना पोखरीमा मात्रै यो बृहत् महाउत्सव लाग्दैछ नि त। त्यसो हुँदाखेरि चाहिँ हामीले च्याप्टर 1 को भन्दा पनि हाम्रो च्याप्टर 2 को चाहिँ अझ अब सम्भावना छ, त्यो आकलन गरेका छौँ।
अझ बढी हुने सम्भावना छ।
ठ्याक्कै महाउत्सव भन्नुभयो, यसको दर कति हो भनिदिनुहोस् ठ्याक्कै।
दर चाहिँ अब यो 100 चाहिँ हामीले दर चाहिँ 100 हुन्छ होइन।
टिकट दर कति हो?
तर अब अवस्था हेरेर जस्तो हामीले कलाकार ब्यान्ड ल्याउनु पऱ्यो भने त 100ले पुग्दैन नि त। जस्तो हामीले पूर्णराय दाजुभाइ ल्यायौँ हरेसङको लागि, जोन चामलिङ ल्यायौँ, 100ले त पुग्दैन होइन। तर हाम्रो टिकट दर चाहिँ 100 रहन सक्छ, त्यो पनि त्योभन्दा कम पनि हुनसक्छ। हामीले जस्तो मिलाएर ल्याउँछौँ डेटहरू होइन, अनि कुनै दिन त फ्रीमा पनि हुनसक्छ, त्यस्तो हुन्छ। अनि अब
ठ्याक्कै केरुङ दाई हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ। हामी अन्त्यमा छौँ यति बेला, तमाम पत्रकार सम्मेलन पनि हामी अन्त्यमा छौँ। चुलाचुलीवासी लगायत सम्पूर्ण चुलाचुलीभन्दा बाहिरबाट पनि यहाँ अतिथिहरू आउनुहुन्छ होला, कलाकारहरू यति ठुल्ठुलो आउँदै हुनुहुन्छ होइन। सबैजना चुलाचुलीवासी यहाँ महोत्सवमा आउनुहुने र नेपाली सबैजनालाई यो हेर्दै गर्नुहुने सबैजनालाई के भन्न चाहनुहुन्छ?
म विशेष गरेर त चुलाचुली वासीहरू र चुलाचुली बाहिर रहनुभएका चुलाचुलीका नागरिकहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइहरू, यो चाहिँ के हो भने हाम्रो यो कुनै पनि दलगत, पार्टीगत, यो समूहगत, यो कुनै पनि होइन। यो चाहिँ नितान्त चुलाचुलीको उत्पादनहरूलाई प्रसार प्रसार गराउने र चुलाचुलीमा भएका प्रतिभाहरूलाई चाहिँ प्रफुष्टन गराउने को चाहिँ मेन उद्देश्य नै यो चाहिँ ऐना पोखरी महोत्सव रहेको छ। र यसले चाहिँ हामी चुलाचुली भन्दा बाहिर रहने छिमेकी चाहिँ गाउँपालिका, नगरपालिका, अन्तर जिल्लाहरू सबैलाई पनि एकचोटि यो चुलाचुली ऐना पोखरी महोत्सवमा चाहिँ आएर चाहिँ यहाँको उत्पादनहरू हामीले चाहिँ यहाँ विशेष गरेर सिमल तरुललाई पनि प्रमोट गरेको छौँ। यो सिमल तरुलको धेरै कन्ट्रोभर्सी भएको छ। सिमल तरुलको यहाँ चाहिँ निगारबन्द हुँदैछ, प्रत्येक स्टलमा हुन्छ। त्यो सिमल तरुलबाट चाहिँ हामीले चाहिँ रोटी चाहिँ पिठोबाट चाहिँ बनाउँदैछौँ।
त्यसबाट बन्ने पिठो बनाएर।
सिमल तरुलको चाहिँ हाम्रो चाहिँ मोमो बन्दैछ, सिमल तरुलको समोसा बन्दैछ। त्यसैले पनि यो चाहिँ हाम्रो चाहिँ एकदम उत्पादनलाई चाहिँ हामीले प्रसार प्रसार गर्ने उद्देश्य पनि रहेकोले देश विदेशमा बस्ने सबैले चाहिँ अब युट्युबबाट अथवा पत्र पत्रिकाबाट चाहिँ हेरेर समर्थन गरिदिन, लाइक गरिदिन, कमेन्ट गरिदिन पनि अनुरोध गर्न चाहन्छु।